छुट्नको लागि धेरै योगदान गर्नुपर्छ, जनता आउनुपर्छ रोडमा। पल्साको बहिनीले गर्दा पल्सा छुट्दैन, पल्साको दाइले गर्दाखेरि हो त्यसरी आउनुपर्छ, नभए हुँदैन।
कसरी जसरी जनता आएर रवि लामिछानेलाई छुटाएको त्यसरी अब जनता आउनु पर्ने हो।
त्यसको लागि साथ दिन म तयार छु कि पल्सा मेरो विचारमा पल्सा छुट्दैन, पल्सा आफ्नै मान्छेले फसाइरहेछ।
के बुझेर होइन त?
पल्सा मजाले 3-4 वर्षको लागि जेल गयो। पल यस्तो गरेर रोएर यसरी आँसु छरेको मैले देखेको। मैले तपाईँलाई समस्या के छ पलजी भन्दाखेरि मलाई अहिले समस्या छ
पल्साले मलाई गाह्रो छ भने हो कि होइन? ठ्याक्कै भन्नुहोस्, कसम खाएर भन्नुहोस्, आमा कसम खानुहोस् तपाईँ।
भनेको, कसम खाएर भनेको, आमा कसम, मेरो शाखा सन्तानको कसम, मलाई आज रात करुण नपरोस्, म सत्य बोलेको व्यक्ति हो कि, म सत्य बोल्छु कि भनेको यो कुरा। पल्सालाई कसैले बिहा गरेन म बिहा गर्छु भन्ने मान्छे उहाँ जयकृष्णसँग गएर ओछ्यान बनेको गेडीहरू पनि देखेको छु मैले यहाँ। रवि दाइले देश बनाउने, यी बनाउँछ देश, कहाँबाट बनाउँछ देश? आफ्नो कुर्सी नपाएसम्म भोलि मन्त्री होस् त रवि दाइले हामीलाई चाकले पनि टेर्दैन।
पल्सा किन छुटेन? तपाईँले किन छुटाउन सक्नु भएन पल्सालाई?
अब यस्तो कुरा हो कि अब पल्सा
तपाईँलाई भेट्न पनि दिएन तनाउमा भन्ने कुराहरू आएछ टिकटकतिर।
कसको बाउले भने यार के नचाहिने कुरा के गरे यार, नचाहिने के कुरा गरे भने यो त्यो एउटा के टिभीको पत्रकारले भनेर त्यो खातेले भनेर हो।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न। होइन, तपाईँ
त्यसलाई त मैले जहाँ भेट्छु त्यहाँ पड्काएर मेरो नाम सर त्यो भण्डारको लन्डरातिर बस्दो रहेछ, त्यो प्रेम पुनसँग त्यो को को कोसँग बस्दो रहेछ, त्यसलाई त्यहाँ जहाँ भेट्छ त्यसलाई पिट्यो भने मेरो नाम शर्मिला वाइब होइन। मलाई फेरि एउटा कुरा याद राख्नु होइन, शर्मिला वाइब मुखले रिसाइरहेको छ नि, त्यसलाई मैले त्यो कुत्तालाई मैले चला खाइनँ कि फेरि त्यसलाई जहाँ भेट्छु त्यसलाई घिसार्छु। मलाई त्यो दुई फुटको फुच्चे त्यो मलाई हिजो खाना खान नपाएर मैले त्यो दमौलीमा त्यो घाँसे गोलामा भात खुवाएको केटा त्यो खाते साला त्यसलाई मैले जहाँ त्यहीँ भुतालिदिनु मैले कसम। फेरि एउटा कुरा याद राख्नु, त्यसले असत्य कुरा, त्यसले असत्य कुरा, त्यसको त्यो पल्सा सुन्नु सुन्नु, पल्सा भनेको सुन, पल्सा भनेको त्यसको बाउ हो।
होइन, तपाईँ जतिको मान्छेले यस्तो अश्लील शब्द सुनेको, अश्लील शब्द बोलेको सुन्दैन क्या? होइन तपाईँ, हजुर,
ए सुन्नु सुन्नु, पल्सा भनेको त्यसको बाउ हो, बाउ हो त्यसको। को हो पल्सा? पल्सा सबैको लागि हो। पलको लागि त्यसले कति खर्च गर्छ, त्यसले कति फुइलाएको थियो अरे, म पलको लागि 7 लाख दिन्छु 5 लाख दिन्छु भने फुइलाएको थियो। त्यो मुर्दाले दिएको छ, कति दिएको छ? त्यस्तो हो भने म पलको लागि जेल बस्दाखेरि मेरो 1,50,000 त्यो मेरो त्यो के अरे प्लेन खर्च, मेरो सबै खर्च ल्याउ त, ल्याउ दिनु त।
होइन, मान्छे जिउँदो मान्छेलाई मुर्दा नभन्नु न तपाईँ।
त्यस्तो मुला पत्रकार हुन्छ, त्यो पत्रकार त्यो हेर्नु त्यसको त्यो हैसियत पनि छैन कि कालो चस्मा लगाएको थियो, त्यो 250को चस्मा लगाएर शर्मिला भनौटाहरू यस्तो गरेछन्हरू के बोलेको थियो भने के त्यो मेरो नाम भेजेर त्यो भ्युज कमाउनु खोज्यो यसरी के शर्मिला भनौटाहरू हेर्न के बोलेको थियो गरे के भनेको त्यो केटाले भनेको, त्यसको हैसियत के हो, त्यसको औकात के हो, त्यो अगाडि आउनु पऱ्यो नि। म त्यस्तो बच्चाहरूलाई चाहिँ म कसम त्यस्तो बच्चाहरूलाई म भाइरल हुन दिन चाहदिनँ कि। थाहा छैन त्यो रातो पर्दा के अरे हाम्रो प्रेम सरसँग हिँड्नुहुन्छ, म चिन्छु उसलाई, नचिनेन।
भनेपछि के तपाईँको नाम लिएर,
एक दिन मेरो निवासमै आएर, एक दिन मेरो निवासमै आएको रहेछ, मेरो नाम शर्मिला भनौँ, त्यसको हैसियत के छ यार, त्यसको औकात के छ यार। मैले भात खुवाएको थिएँ मुलालाई दमौली त्यसको पल दादाको काण्डमा यार, त्यसले के सोध्छ भनेको शर्मिला वाइबालाई। शर्मिला वाइबालाई
भनेपछि तपाईँको नाम लिएर भाइरल हुन खोजे हो साथीहरू?
त्यो पत्रकार हो कि त्यो पत्रकार त त्यो हुँदै होइन अरू, त्यसको त्यो त्यसले सामाजिक त्यो साँच्चीको सञ्चारकर्मी त त्यो हुँदै होइन। त्यो चाहिँ युट्युब चलाउने, त्यो मोबाइलबाटै यसरी चलाउने, ढुइँ ढुइँ गरेर पठाउने, अनि त्यो 1 रुपियाँ 2 रुपियाँ डलर झर्ने जम्मा गर्ने अनि खाने खालको पत्रकार हो। त्यो पत्रकारै होइन त। त्यसलाई त मैले जहाँ भेट्छु त्यहाँ घिसेर हाल्ने, मेरो नाम शर्मिला वाइबै होइन के न।
होइन, अब यतापट्टि खालि तपाईँ खोइरो खन्नुहुन्छ अरूको, होइन?
त्यो त्यो खैरो कसरी खने भने यार, म दमौली गएको छु, पललाई भेटेको छु यार, शनिबारको दिनमा मलाई बिदा नभएको दिनमा पनि गएर म भेटेको छु पललाई गएर, अनि भेटेको छैन भने अनि गिरिसिरी यो के के भनाउँदाहरूले चाहिँ शर्मिला वाइबालाई भेटेको छैन भनेर उता कता सुजन दाईहरूलाई फोन गरेर भन्ने, यो नचाहिँदो कुरा गर्ने, कसले भेट्न दिएन अरे, त्यसको बाउको घर हो त्यो, त्यो जेल मैले भेट्न दिएन, किन भेट्न दिएन?
यतापट्टि
त्यो भित्रको कुरा चाहिँ शर्मिलाले बाहिर ल्यायो भनेपछि भोलिपल्ट चाहिँ पेसीको कारणले गर्दाखेरि चाहिँ पललाई भेट्न नदिएको हो कि। मैले त भेटेँ त, मजाले भेटेँ त, पल यस्तो गरेर रोएर यसरी आँसु छरेको मैले देखेको। मैले तपाईँलाई समस्या के छ पलजी भन्दाखेरि मलाई अहिले समस्या छ, तपाईँलाई आर्थिक कमजोर छ, यो सोधेको मैले, यो प्रश्न सोद्धाखेरि उहाँले मलाई के मेरो लागि अहिले त हल्का त जसलाई पनि गाह्रो हुन्छ होइन, गाह्रै छ शर्मिलाजी, तर तपाईँहरूले नभनिदिनु होला होइन, बाहिर अलिकति ऊ हुन्छ र म चाहिँ आफ्नै तरिकाले मलाई गाह्रो भएपछि म दर्शकहरूलाई भनौँला, त्यो तरिकाको कुरा गरेँ क्या बिचरा सत्य कुरा गरे हो भने कि मैले गलत कुरा मैले किन गर्ने भनेको।
होइन, तपाईँले साँचो सत्य कुरा भन्नुहोस् है। होइन, कसम खाएर भन्नुहोस् तपाईँले, कसम खाएर भन्नुहोस् तपाईँले, पल्साले मलाई गाह्रो छ भने हो कि होइन?
अब कति काहीँ कुराहरू मेरो दाई जय दाई
ठ्याक्कै भन्नुहोस्, कसम खाएर भन्नुहोस्, आमा कसम खानुहोस् तपाईँ।
भनेको, कसम खाएर भनेको, आमा कसम, मेरो शाखा सन्तानको कसम, मलाई आज रात करुण नपरोस्, म सत्य बोलेको व्यक्ति हो कि, म सत्य बोल्छु कि भनेको हो यो कुरा। तर उसले माग्नु भनेर भनेको होइन बिचरा, यो कुरा क्लियर
होइन, तर यसो भन्दै गर्दा आमाको कसम खाँदै गर्दा महान आमाको तपाईँले चाहिँ नि अपमान गर्नुभयो।
अपमान गरेको होइन। मेरो आमाभन्दा ठुलो के होइन, मेरो आमा स्वर्गीय हुनुहुन्छ होइन, मेरो आमाभन्दा ठुलो के होइन। एउटा कुरा कस्तो भने पल्सा त्यसको बाउ होइन, त्यो पत्रकारको त्यो जो जुन त्यो फुच्चे त्यो हेर्दा पनि त्यो पङ्की चिज जस्तो त्यो बसवालातिर त्यो चस्मा लाएर त्यो 200 150 चलाइ गरेर त्यो पत्रकारलाई चाहिँ म के भन्छु, त्यसलाई म जहाँ त्यहीँ कुटिदिन्छु होइन।
होइन, त्यता नजाउँ, यतापट्टि। अब पल्सा
त्यो तपाईँ हाल्नु यो भिडियो हाल्यो भने कस्तो म तपाईँहरूसँग झगडा गर्छु, यो भिडियो तपाईँहरू हाल्नु है।
होइन, पल्सा किन छुटेन?
त्यसलाई त त्यो भण्डारातिर त्यो 20 रुपियाँको चिया खाने केटोलाई म कसम कुटेर हस्पिटल पुऱ्याएर मलाई म अभद्रको बेला मुद्दा हाल्नुपर्छ, कहाँ म जान्छु, तर त्यसलाई म खोजिरहेको छु।
होइन, दुःख पीडा आफ्नो आफ्नै हुन्छ बिचरा, पैसा मसँग हुँदैन, तपाईँसँग हुँदैन, त्यो आफ्नो आफ्नो समस्या हुन्छ नि।
त्यो काम छैन साला, हैसियत नभए हैसियतै छैन क्या त्यो केटाको यार।
तपाईँ किन आवेशमा आउनु भयो?
त्यो मैले कतिजना मिडिया त्यसको त सुन्नु हलो जोतेर आएको एउटा कुरा कस्तो, तपाईँको ऋषि धमला बाउको 500 चोरेर आएको व्यक्ति हो नि।
होइन, म हलो जोतेर आएको मान्छे हो, ऋषि धमला हलो जोतेर आएको मान्छे हो। अनि
अहिले यस्तो नेपालको वरिष्ठ पत्रकार बन्यो त, अहिले पत्रकार होइन पत्रकार बन्यो त्यो त। अहिले त म त लोक्ने सहनी होइन, लोक्ने सहनीको केस हाल्नु भनेको त्यो मान्छेलाई पत्रकार भनिन्छ म।
होइन, फेरि तपाईँ यतापट्टि नजानु। होइन, पल्सा किन छुटेन यतापट्टि जाउँ?
यत्रो युट्युबहरू छ, यत्रो तपाईँहरू छ त, त्यो त्यत्रो फुरा तामाङको केस तपाईँले हेरेको थिएन? हेरेको थिएँ नि त। ऋषि धमलाले चाहिँ जनता जान चाहन्छ नि हजुर। तपाईँ त एक महिनामा तपाईँ बिहा गर्नुभयो होइन, उसले कतिजनाको जिन्दगी बर्बाद, ऊ त्यो त हेर्दैन अर्काबाट। एक महिनामा तपाईँ बिहा गर्नुभयो, त्यो भ्युजको लागि हो, कसम भन्छु होइन। अहिले नेपालको जति पनि चर्चित अब रवि लामिछाने दाई राजनीतिक पोलिटिक्समा गयो, आनन्द छ उसलाई। पहिला अब कति हस्पिटलको लागि पैसा उठाए, म सत्य बोल्ने व्यक्ति है, फेरि मैले झुटो बोलेन। जन्माती अस्पताल खोल्ने रे कता खोल्ने भनेर लाखौँ कसै पैसा उठायो उठायो उठायो, अहिले के गर्यो, राजनीतिमा गयो। अब हाम्रो नेपालको भेडा जनताहरूले चाहिँ के सोध्छ भने रवि दाईले देश बनाउने, यी बनाउँछ देश, कहाँबाट बनाउँछ देश? आफ्नो कुर्सी नपाएसम्म भोलि मन्त्री होस् त रवि दाईले हामीलाई चाकले पनि टेर्दैन। आज त केटाहरू उठेर छ, दुई चारजना त्यो भतुवा केटाहरू लिएर हिँडेछ, दुई चारजना त्यो के अरे स्वास्नी
होइन, यतापट्टि नजाउँ रवि दाई। होइन, आफ्नो उहाँले खोल्नु भएको छ।
होइन। रवि दाई ठिक हो, रवि दाई
यदि तपाईँले अरूलाई साथ दिन सक्नुहुन्न भने खुट्टा नि नतानिदिनु न है बाबा।
म त मैले साथ पनि दिएको हेर्नुहोस्, नदिएको होइन, मेरो नाममा अझ पनि दियो होला तपाईँहरू हेर्नु, मैले साथ दिएको हो रवि दाईलाई, नदिएको होइन। रवि दाई मलाई राम्रो लाग्थ्यो। जुन दिन के अरे उसले दाईले म त्यो अपराधीलाई पत्ता लगाएर छर्छु भने एकजना केटा मरेको थियो नि, के अरे त्यो एउटा पत्रकार मऱ्यो नि चितवनमा, त्यो पत्रकारको बारेमा दाईले अहिलेसम्म किन खण्डन गरेन, सत्य कुरा किन बाहिर आएन, म पत्ता लगाउँछु म यो गर्छु भनेको बिचरा त्यो शालिक बुढा साइली भन्ने केटो बुढो भाइ मऱ्यो, उसको अहिलेसम्म के कुराहरू आएकै छैन। अब उहाँ नेता फेता बन्नुभयो, अब के गर्छ?
होइन, त्यो सम्मानित अदालतले त्यो क्लोज गरिसकेको कुरा हो होइन?
केही होइन। यो भगवान्, यो जो रवि दाई पनि प्रधानमन्त्री भयो नि यो देशमा केही हल्लिनेवाला छैन। त्यो ऋषि धमला पनि पत्र
के भनेपछि अब शर्मिला भएमा प्रधानमन्त्री हुनु पर्यो देशमा विकास हुनलाई?
म भए पनि केही हुने, यहाँ जो आए पनि कानै चिरेको के, कानै चिरेको आउँछ। यो कोही आए पनि कसैले पनि देश चाहिँ आम्मा कसम बनाउँदैन के,
होइन, आमा कसम यो देश बनाउनु पर्छ सबै मिलेर, हामी तपाईँ हामी मिलेर बनाउनु पर्छ।
बनाउँछ
अब यतापट्टि जाउँ, च्याप्टर क्लोज।
तपाईँ जस्तो पत्रकारले बनाउँछ, त्यो अरू जस्तोले बनाउँछ।
होइन तपाईँ
अनि हाम्रो जय जस्तो यसरी बोतल हल्लाएर आफ्नै बाउको सम्पत्ति भन्दै खान, त्यस्तोहरूले देश बनाउँछ है, है त्यस्तैहरूले देश बनाउँछ यहाँ।
होइन, अब यतापट्टि होइन, तपाईँ आवेशमा नआउनुहोस् है।
यो नेपालमा युट्युबहरूमा बोल्यो, दुई चार भिज कमायो, भाइरल गयो। कोही पल्सालाई कसैले बिहा गरेन म बिहा गर्छु भन्ने मान्छे उहाँ जयकृष्णसँग गएर ओछ्यान बनेको केटीहरू पनि देखेको छु मैले यहाँ। अनि त्यस्तो महिलाहरू पनि देखेको छु मैले यहाँ।
होइन, त्यो आफ्नो आफ्नो सुन्नुहोस्, आफ्नो कुरा तपाईँ खानुहोस्, बस्नुहोस्, तपाईँ सुत्नुहोस्, त्यो तपाईँको प्राइभेसीको कुरा हो नि त।
अब म पल्सालाई एउटा आफ्नो कुरा होइन, आफ्नो कुरा होइन कि आफ्नो कुरा होइन, एउटा कुरा, एउटा आफ्नो कुरा होइन, यो मेरो प्राइभेसी कुरा हो कि मैले देखेको छु कि सामाजिक सञ्जालमा आएपछि हिजोको दिनमा पलको लागि केटी भएर पनि म बिहे गर्छु भन्ने केटी चाहिँ अनि जयराईसँग किन गएर सुत्यो त? फेरि नाम तोकेको छैन है फेरि मैले, किन सुत्यो त?
होइन, जोसुकै सुतुन्, खाउन्, बसुन्, होइन, उनीहरूलाई आनन्द आयो होला, उहाँहरूलाई आनन्द आयो होला, उहाँहरू सुते।
अनि त्यस्तो व्यक्तिहरू सामाजिक सञ्जालमा चाहिँ किन भाइरल हुन? अब कोही केटीहरू आउँछ, सुन्नु, कोही तपाईँहरू यस्तो टाइटल तपाईँहरू नराखिदिनुहोस्।
सुन्नुहोस् सुन्नु, तपाईँ
तपाईँहरू एउटा के भने एउटा केटीले बिचरा मैले म्युजिक भिडियो खेलेको यति हजार लिन्छु भन्दा तपाईँहरूले चाहिँ मैले यति एकचोटि सेक्स गरेको भिडियो चाहिँ यति हजार लिन्छु, त्यस्तो भिडियो नराखिदिनुहोस् कि। त्यो केटीको केयर गइगयो भने त्यो केटी पागल हुन्छ, त्यस्तो मैले थाहा। त्यो पनि मैले टाइटलहरू हेरेको छु कि तपाईँहरूको। भोलि तपाईँले यो कन्ट्रोभर्सी बनाएर मलाई पनि शर्मिला वाइबाले आज एक रात सुतेको यति हजार लिन्छ भनेर भनिदियो भने म बर्बाद भइ भएन लोकन।
हेत्तेरी यता कुरा नआउनुहोस् न तपाईँ।
यो मिडियाले गर्दाखेरि मान्छे मर्छ के, सत्य कुराहरू निकाल्दैन के।
होइन, पल्सा कहिले छुट्नुहुन्छ ट्याक्कै भन्नुहोस्, के बुझ्नुभयो तपाईँले, के बुझेर?
पल्सा मेरो विचारमा पल्सा छुट्दैन, पल्सा आफ्नै मान्छेले फसाइरहेछ।
होइन त,
पल्सा आफ्नै ठुलो मम्मीको छोराहरूले समथिङ आफ्नै मान्छेहरूले उसलाई छुटाउनु खोजिरहेको होइन। मुखले चाहिँ हाम्रो भाइ हो, हाम्रो दादा हो भन्दै त्यहाँ डमौलीमा के अरे बोकेर हिँड्दाको देख्छु म चाहिँ गर्छु, तर कसैले छुटाउँदैन। पल्सा मजाले 3-4 वर्षको लागि जेल होला।
तर तपाईँले भन्नुभएको थियो पल्सा असारमा छुट्छन्, पल्सा साउनमा छुट्छन्, भदौमा छुट्छन्, तपाईँले भन्नुभएको थियो, पटक पटक जनतालाई भन्नुभएको थियो।
जसरी भए पनि पल्सा छुट्नु पर्ने हो। मेरो विचारमा भने, मेरो विचारमा के भने पल्सा अझ पनि अझ
आज किन तपाईँ पल्सा छुट्दैन भन्दै हुनुहुन्छ?
पल्सा छुट्नको लागि धेरै योगदान गर्नुपर्छ, जनता आउनुपर्छ रोडमा। पल्साको बहिनीले गर्दा पल्सा छुट्दैन, पल्साको दाइले गर्दाखेरि त्यसरी आउनुपर्छ, नभए हुँदैन।
कसरी जसरी जनता आएर रवि लामिछानेलाई छुटाएको थियो, त्यसरी अब जनता आउनु पर्यो हो।
त्यसको लागि साथ दिन म तयार छु कि।
शर्मिला वाइबा तयार छु। शर्मिला वाइबाले आजसम्म पलको लागि कतिसम्म गरे, कतिपय नायक हिरोले मेरो लागि 25 लाख खर्च भयो पलको खर्च उसमा हिँडेर भने कति गफ पनि लाग्यो, तर मेरो बगेता सायद म भन्छु मेरो खर्च भएको हो, तर म 25 लाख भन्दिनँ, म 25 लाख मेरो भएन, 3, 2.5, 3 लाखसम्म चाहिँ मेरो खर्च भइसक्यो, यतिसम्म चाहिँ गइसक्यो। तर त्यो पैसा मैले मागेको पनि होइन, त्यो पत्रकार जुन मेरो बारेमा शर्मिला बनाउँदो भने त्यसले चाहिँ त्यो पैसा तिर्दियो हुन्थ्यो कि मेरो, त्यसको हैसियत छ भने त्यसको युट्युबमा मेरो फोटो हालेर यो होइन क्या, त्यसलाई त मैले कसम यो भिडियो नगर्नु है, त्यो भएर यो भिडियो पुग्छ। त्यसलाई त यो भिडियोमा, त्यसलाई यो भिडियो यो क्यामेरामा मैले पिट्न सकेन भने मेरो नाम शर्मिला वाइबे होइन, कसम शर्मिला वाइबे होइन भनेको म कसम नामै चेन्ज गर्नु, त्यसलाई मैले यो क्यामेरामा त्यसलाई कुटेन भने के एउटा कुरा याद, त्यसको अफिस पनि मैले पत्ता लगाइसक्यो। म हिजो भर्खरै चितवनबाट काठमाडौँ आएको छु, त्यसको अफिस पत्ता लगाउँछु, त्यो जहाँ हेर्छ त्यहाँ ठोकिदिन्छु म कसम। ल यो भिडियो तपाईँले हाल्नु,
ल हुन्छ, तपाईँ आवेशमा आउनुभयो धेरै, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अलि अस्वस्थ पनि हुनुहुन्छ, स्वास्थ्य लाभको कामना। Thank you so much, नमस्कार।
यो भिडियो चाहिँ हाल्नु है, त्यो पत्रकारबाट यो भिडियो पठाउनु।
होइन, धन्यवाद त दिनुहोस् कमसेकम।
ल धन्यवाद। ल।
हस्, नमस्कार।